नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, दुई ठूला राजनीतिक दलहरू मिलेर सरकार बनेपछि मुलुकमा स्थायित्व र स्थिरता कायम हुने विश्वास गरिएको थियो। सरकार गठन गर्ने समयमै नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा संविधान संशोधन गरेर अहिले देखिएको अस्थिरता अन्त्य गर्ने सहमति समेत जुटेको थियो। तर सरकार गठन भएको 6 महिना पुगिसक्दा समेत आम रूपमा सरकारप्रति विश्वास बढ्न सकेको छैन। बरु यही बीचमा व्यवस्था विरोधी शक्तिहरू सक्रिय भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुनर्स्थापना गर्ने भन्दै राजावादी शक्तिहरूले आन्दोलन नै सुरु गरेका छन्। चैत 15 गते काठमाडौँमा भएको हिंसात्मक आन्दोलनपछि अहिले राजनीतिक ध्रुवीकरण सुरु हुन खोजेको जस्तो समेत देखिएको छ। राजावादीहरूले विचार मिल्ने शक्तिहरूका बीचमा मोर्चा जस्तै बनाएर अघि बढ्न खोजेको देखिएको छ। राप्रपा सहितका दलले यस्तो अभ्यास समेत सुरु गरिसकेका छन्। आन्दोलनका क्रममा भएको घटना छानबिन गर्न माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई ज्ञापन पत्र समेत बुझाएको छ। दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनमा राप्रपाले समेत समर्थन गरेको र राप्रपाका महामन्त्री धवल शमशेर राणा सहित वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र समेत सहभागी रहेको सार्वजनिक भएपछि उनीहरू अहिले प्रहरी हिरासतमा रहेका छन्। पक्राउ परेका नेताहरू विरुद्ध प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान अघि बढाएको छ। यही बीचमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितको टोलीले कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहसँग भेटवार्ता गरेर पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्न माग गरेका छन्।
भविष्यमा यस प्रकारका घटनाहरू नदोहोरिनका लागि उक्त दिनको घटनाको निष्पक्ष र स्वतन्त्र छानबिन हुन आवश्यक छ। दमनमै संलग्न सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने हुनाले स्वतन्त्र निष्पक्ष न्यायिक छानबिन आयोगको गठन लगायत निम्न विषयहरू नेपाल सरकार समक्ष माग गर्दछ। 1. सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा मानव अधिकार आयोग, नागरिक समाज सम्मिलित स्वतन्त्र छानबिन आयोगको गठन। 2. छानबिनका लागि गृहमन्त्रीको राजीनामा, चैत्र 15 गतेको दमनमा नेतृत्व गर्ने प्रहरी प्रमुख र प्रशासनिक नेतृत्वको निलम्बन। 3. मृतकहरू सबिन महर्जन र सुरेश रजकलाई शहीद घोषणा तथा क्षतिपूर्तिको व्यवस्था। 4. राप्रपा नेताहरू रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा लगायत अन्यमाथिको झुटा मुद्दा खारेजी र निर्दोषहरूको रिहाई। 5. घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था।
दर्शकहरू, राप्रपा अहिले दुईटा रणनीतिमा केन्द्रित देखिन्छ। एउटा आफ्ना नेता कार्यकर्ताहरूलाई रिहा गराउने अनि अर्को घोषित आन्दोलनलाई अघि बढाउने। राप्रपाले चैत 26 गते काठमाडौँमा प्रदर्शन गर्ने मिति तय गरिसकेको छ। शुक्रबार समेत राप्रपाले काठमाडौँमा प्रदर्शन गर्दैछ। गणतन्त्र खारेजीको मागसहित राप्रपाले आन्दोलनको तयारी गरिरहेका बेला सरकारमै रहेको दल नेकपा एमाले समेत सडकमै पुगेको छ। एमाले देशव्यापी रूपमा गणतन्त्र रक्षाका लागि भन्दै प्रदर्शन गर्ने निर्णय गरेको थियो। एमाले आफ्नो अभियानलाई सचेतनामूलक कार्यक्रमको नाम दिएको छ। यता नेकपा माओवादी केन्द्रले भने मधेस केन्द्रित अभियान फेरि सुरु गरेको छ। राजावादीहरूको गतिविधि बढेको भन्दै केही समय स्थगित गरेको अभियान माओवादी केन्द्रले बिहिबारबाट फेरि सुरु गरेको हो। अभियान अन्तर्गत माओवादी केन्द्रले समेत सरकारका गलत कामको खबरदारी गर्ने र गणतन्त्र रक्षाका लागि कार्यक्रमहरू गर्ने बताएको थियो। त्यसैअनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू अभियानमा पुगेका छन्। अध्यक्ष दाहालले अहिलेको सरकारप्रति आक्रोश पोख्ने कामलाई निरन्तरता दिएका छन्। उनले सार्वजनिक रूपमै अहिलेको सरकार देखिँदा मात्रै काङ्ग्रेस एमालेको नेतृत्वमा गठन भएको आरोप समेत लगाएका छन्। उनले बिचौलियाका घरमा बसेर काङ्ग्रेस एमाले नेतृत्वमा सरकार गठन भएको आरोप समेत लगाएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्र मास्न राजावादी शक्तिहरू क्रियाशील रहेको र माओवादीले गणतन्त्र जोगाउने अभिभारा बोक्नुपर्ने समेत बताउने गरेका छन्। अध्यक्ष दाहालको अभिव्यक्ति हेर्दा व्यवस्था जोगाउँदै अहिलेको सरकार विरुद्ध जनमत बनाउने कोसिस रहेको समेत देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा आफू नगएर अरू नेताहरूलाई पठाएका दाहालले समाजवादी मोर्चाका नाममा विपक्षमा रहेका राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याएर सरकारमाथि दबाब बढाउने प्रयास समेत गरिरहेका छन्।
खबरदार सरकार भनेका छौँ हामीले एकातिर भने अर्कोतिर गणतन्त्रको रक्षाका निम्ति सबै गणतन्त्रवादीहरू एक हुनुपर्छ भन्ने कुरालाई पनि हामीले भनिराखेका छौँ र हामीले अहिले भर्खरै अस्तिको सभापछि समाजवादी मोर्चाबाट सबै देशका गणतन्त्रवादी शक्तिहरूको बैठक बोलाउने र सबै गणतन्त्रवादीहरूलाई एक बनाएर प्रतिवादमा उत्रिने निर्णय गरेका छौँ। हामीले मधेसमा जनतालाई अपिल गर्ने निर्णय गरेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशका तपाई सबै पार्टीका नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरू, आज यो महिला सम्मेलनमा उपस्थित सबै महिला कमरेडहरू, म गम्भीर ढङ्गले तपाईहरूलाई अपिल गर्न चाहन्छु, एउटा आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति देशभरिका श्रमजीवी महिलाहरू, बुद्धिजीवी महिलाहरू, पढे लेखेकाहरू पनि, शिक्षक कर्मचारीहरू पनि ठुलो स्केलमा आन्दोलनमा सहभागी भएर नै हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सकेको हो। तपाईहरूले यो नै सुन्नु भएको छ, संविधान संशोधनको कुरा चल्यो। काङ्ग्रेस एमाले हुन त तिनीहरू संविधान संशोधन गर्ने ल्याकत र हैसियत त छैन, तर उनीहरूले त्यही भने। हामीले के भन्यौँ भने संविधान संशोधन गर्ने त हो, जनताको अधिकार खोस्ने गरी संविधान संशोधन भनेको हो भने हामी त्यसका विरुद्ध जेहाद छेड्छौँ। जनताको अधिकार थप्नको लागि हो भने हामी तयार छौँ। मैले भनेको छु, महिलालाई 50% भन्दा बढी अधिकार दिने गरी संविधान संशोधन गरौँ। 51% जनसङ्ख्या भइसकेपछि उहाँहरूलाई 50 भन्दा बढी 51% अधिकार दिने हो भने माओवादी तयार छ, तपाईँहरू तयार हो? मैले भनेको छु काङ्ग्रेस एमालेका साथीहरूलाई। त्यसै गरी आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई पनि विशेषाधिकार सहित उनीहरूलाई जनसङ्ख्याको अनुपातमा केही थप गरेर अधिकार दिने हो भने हामी तयार छौँ। र यो देशमा स्थायित्व र विकासका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै एकमात्र विकल्प हो। तपाईँहरू तयार हो? हामी तयार छौँ, हामीले भनेका छौँ। अनि जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष पनि गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचन तर पूर्ण समानुपातिक हुने गरी सबैको त्यो निर्वाचन प्रणाली बनाउन हामी तयार छौँ। जे भए पनि मूल कुरा के हो भने मजदुर किसानको आर्थिक समस्या समाधान गर्न, कृषिमा क्रान्ति ल्याउन, सिँचाइ मलबिउको उचित व्यवस्था गर्न, व्यापार र बजारीकरणको व्यवस्था गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न, जसरी मेरो नेतृत्वको सरकारले नीति योजना र कार्यक्रम र बजेट प्रस्तुत गरेको थियो त्यसलाई उल्ट्याउने जमर्को भएको छ। हामी त्यो मार्फत नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउने र अहिले हाम्रो नेतृत्वमा भएका 123वटा पालिकालाई मोडेल पालिका बनाउने र त्यहाँबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउने, कृषिमा, उद्योगमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा एउटा नयाँ मास्टर प्लान बनाएर काम गर्ने निर्णय अस्ति भर्खरै हामीले 123वटै पालिकाका नेताहरू बोलाएर गरेका छौँ।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल जब सरकारबाट बाहिरिए त्यसपछि अहिलेको सरकार विरुद्ध अनेक आरोप लगाइरहेका छन्। उनले सार्वजनिक कार्यक्रमदेखि संसदमै सम्बोधन गर्ने समयमा समेत सरकारमाथि गम्भीर आरोप लगाइरहेका छन्। सत्तारूढ दलका नेताहरूले सत्ताबाट बाहिरिनु परेको छटपट्टिका रूपमा अध्यक्ष दाहालको अभिव्यक्तिलाई लिएको टिप्पणी गरिरहेको भए पनि अध्यक्ष दाहाल भने रोकिएका छैनन्। बरु उनले समाजवादी मोर्चाका नाममा विपक्षमा रहेका वामपन्थी दलहरूलाई एकजुट गराउने प्रयास समेत गरिरहेका छन्। चैत 15 गते त अध्यक्ष दाहालकै अग्रसरतामा काठमाडौँमा गणतन्त्रवादी राजनैतिक दलहरूको सभा नै आयोजना भएको थियो। सभामा अध्यक्ष दाहाल व्यवस्था विरोधी शक्तिहरूसँगै सरकारमाथि समेत खनिएका थिए। अहिले समेत अध्यक्ष दाहालले गणतन्त्र जोगाउनका लागि पक्षधर राजनीतिक दलहरूका बीचमा सहमति आवश्यक रहेको संकेत गर्ने गरेका छन्। यता यही बीचमा मधेस केन्द्रित दलहरूले समेत मोर्चाबन्दीको प्रयास सुरु गरेका छन्। मधेस केन्द्रित 7 राजनीतिक दलहरूले संविधान र संघीयता जोगाउनका लागि भन्दै मधेस केन्द्रित दलहरू मोर्चाबन्दी गर्ने रणनीतिमा पुगेका हुन्। नेपालमा अहिले राजतन्त्र कि गणतन्त्र भन्दै सुरु भएको एक खालको बहसका बीचमा मधेस केन्द्रित राजनीतिक दलहरू समेत मोर्चाबन्दी गरेर कित्ता काट सुरु गर्न खोजेको आशंका समेत कतिपयमा देखिएको छ। तर मधेस केन्द्रित राजनैतिक दलहरू भने व्यवस्था परिवर्तनका बारेमा बोलिसकेका छैनन्। मधेस केन्द्रित दलकै अगुवाईमा नेपालमा संघीय व्यवस्थाको सुरुवात भएकाले संविधानप्रति उनीहरूको धारणा नकारात्मक नहुने कतिपयको आकलन छ।
अहिले मोर्चा बनाउनुको आवश्यकता भने उनीहरूले गणतन्त्रमाथि सुरु भएको प्रहार रोक्नु रहेको बताउने गरेका छन्।
राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भयो र यो मोर्चाको गठन अहिलेको ऐतिहासिक आवश्यकता हो। यो मोर्चा उत्पीडित जात जातिहरू, वर्गहरूको, मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम, थारू, पिछडा वर्ग लगायतहरूको उत्पीडित वर्ग र समुदायहरूको, उत्पीडित राष्ट्रियताहरूको मुक्तिको सङ्घर्षलाई अगाडि बढाउनका लागि पनि यो मोर्चा गठन भयो। यो मोर्चाले सङ्घीय गणतन्त्रलाई संस्थागत गराउने र प्रतिगमनकारी शक्तिहरूलाई परास्त गर्दै यथास्थितिवादी शक्तिहरूलाई धक्का हाल्दै अग्रगमन र परिवर्तनकारी शक्तिको रूपमा मुलुकको लाई अगाडि बढाउने सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई निरन्तर रूपमा अगाडि बढाउँदै जानका लागि यो मोर्चा गठन भएको। अहिले यो मुलुकमा एकातर्फ प्रतिगमनकारी शक्तिहरूको खेल चलिरहेछ भने अर्को यथास्थितिवादी शक्तिहरूले, खास गरी भन्नै पर्छ काङ्ग्रेस र कम्युनिस्टले, जो अहिले सरकारमा छन्, विगतमा यी पार्टीहरू पनि बहुदलीय व्यवस्थाका लागि लडेका थिए, तर अहिले आएर कहिले थ्रेसहोल्ड बढाउने, कहिले निर्वाचन आयोगलाई भनेर दुई दललाई मात्र अनुकूल हुने र अन्य दललाई समाप्त पार्ने खालका कानुनको ड्राफ्ट गर्ने, यानि मुलुकलाई बहुदलीय व्यवस्थालाई समाप्त पारेर दुई दलीय व्यवस्थातर्फ लैजाने, सङ्घीय गणतन्त्रलाई समाप्त पारेर एकात्मक शासन प्रणालीतर्फ लैजाने प्रयासहरू गर्दै आएका छन्। यी प्रयासहरूलाई विफल पार्दै परिवर्तनको गतिलाई अगाडि बढाउनका लागि नै यो मोर्चाको गठन गरिएको हो।
दर्शकहरू, मधेस केन्द्रित दलहरूको मोर्चा बन्ने क्रममै नेताहरू बीच नेतृत्वका बीचमा भने सहमति नहुने देखिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो दल सबैभन्दा ठूलो दल रहेका कारण आफूले मोर्चाको नेतृत्व पाउनुपर्ने दावी अघि सारेका छन्। नेतृत्वका लागि हानाथाप हुने अवस्थाकै बीचमा गठित मोर्चाले कसरी काम गर्छ भन्ने नेताहरूले स्पष्ट खुलाउन सकेका त छैनन्, तर मोर्चाले संविधान जोगाउनका लागि आवश्यक काम गर्ने भने बताइरहेका छन्। अहिले सत्ता बाहिर रहेका मधेशकेन्द्रीत दलहरूका बीचमा भएको मोर्चाबन्दीले गर्ने आगामी कार्यक्रमहरूले यसको औचित्य पुष्टि हुने समेत देखिन्छ। तर व्यवस्था विरुद्ध र पक्षमा आन्दोलन सुरु भएका बेला गठन भएको मोर्चाको औचित्यमाथि प्रश्न उठाउने ठाउँ भने देखिएको छ। नेताहरू भने औचित्य पुष्टि गर्ने कोसिस गरिरहेका छन्।
देशमा अहिले राजनीतिक रूपमा एउटा जटिल माहौल निर्माण भएको छ। अनावश्यक रूपमा प्रतिगामी शक्तिहरूले हलचल मचाइराखेको अवस्था छ। त्यसमा यथास्थितिवादीहरूले झन घिउ थप्ने काम गर्दैछ। म भन्न चाहन्छु, केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले गणतन्त्र पक्षधर दलहरूको भेला राख्नु भएको थियो र त्यहाँ चाहिँ विभिन्न दलका प्रतिनिधिहरू, राष्ट्रिय अध्यक्षहरू आउनुभएको थियो र मैले उहाँलाई सोधेँ कि गणतन्त्रको विरुद्धमा आवाज उठाउँदाखेरि मात्रै गैर संवैधानिक हुन्छ कि संविधानले संहिता परिभाषित गरिसकेको अवस्थामा एकात्मक शासन माग्ने विरुद्ध पनि गैर संवैधानिक हुन्छ? तपाईँहरूले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर संहिता रक्षा गर्ने भन्ने कुरा तपाईँहरूको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भएको? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ। त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ। संहिता साङ्केतिक रूपमा भए पनि प्रदान गरियो अलिकति, तर 9 वर्ष भइसक्दा पनि त्यसलाई ठोस कार्यान्वयन गर्नेतिर इमान्दारिताका साथ पहल भएको छैन। अहिले अझ पनि सिडिओ र प्रहरीले मुख्यमन्त्रीलाई टेर्ने अवस्था देखिएको छैन। केन्द्रबाट सङ्घमा, त्यो सङ्घबाट चाहिँ सचिव पठाएर त्यहाँ नियन्त्रण गर्छ। स्थानीय तहको सचिव पनि सङ्घबाट पठाएर स्थानीय तहमाथि पूर्ण रूपमा नियन्त्रण गरिन्छ, यतिसम्म कि तलब खुवाउने अवस्था समेत रहँदैन। त्यो हदको नियन्त्रण सिंहदरबारले गर्दै आएको छ। हामी भन्नलाई भन्छौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, तर हामीलाई हाम्रो दृष्टिकोण उत्पीडित वर्गको दृष्टिकोणबाट के फरक छ? 17 वर्षमा त हामीले हेऱ्यौँ, त्यही ओली, त्यही दाहाल र त्यही हाम्रो देउवाजी घुमिफिरी त्यही आइराख्नु भएको छ भने यति 17 वर्षमा त 3वटा 4वटा राजा पनि हेरिसक्यो हामीले। ज्ञानेन्द्र हेर्थ्यो होला, पारस हेर्थ्यो होला, हृदयेन्द्र हेर्थ्यो होला, योभन्दा बढी राजा त 17 वर्षमा आइसक्थ्यो। हाम्रो लागि यो पनि कुनै राजतन्त्रको तानाशाहीभन्दा फरक छैन। त्यही राजाहरू घुमिफिरी आइराखेका छन्। त्यही भएर हामी चाहिँ आज चनाखो हुनु आवश्यक छ। र यस्तो खालको भाष्य सिंहदरबारद्वारा सृजना गरिएको छ कि आज एउटा ढुङ्गा पनि बाटोमा खस्यो भने यो त संहिताको कारणले भएको हो भनेर दोष लगाइन्छ। अहिले नि झ्यापमा बत्ती गरिदियो भने यो त संहिताकै कारणले गएको हो भनिदिन्छन्। हरेक दोष चाहिँ संहितामाथि लादेर अनि चाहिँ यिनीहरू चाहिँ एकल शासन सिंहदरबारमा शक्ति केन्द्रित गरेर देशलाई लुट्नका लागि पुनः तयार हुँदैछ। त्यही भएर यो समयमा हामीले जवाब दिनु आवश्यक छ। र त्यसकै लागि सङ्घीय लोकतान्त्रिक मोर्चामा सङ्घीय शब्द हामीले पहिलो प्राथमिकताका रूपमा त्यहाँ राखेका छौँ कि हामीले पाइसकेको अधिकार कसैको बक्सिसबाट आएको होइन। हामीले ठुलो आन्दोलन गरेर ठुलो त्याग तपस्या र ठुलो बलिदानबाट यसलाई संस्थागत गरेका थियौँ र कसैले खोज्दैमा यो खोसिनेवाला छैन। त्यसको प्रतिकार हामी जमेर गर्नेछौँ भन्नका लागि यो सङ्घीय लोकतान्त्रिक मोर्चा हामीले निर्माण गरेका छौँ।
दर्शकहरू, नेपालमा हरेक पटक भएका आन्दोलनहरू चैत वैशाखमै हुने गरेका थिए। अहिले समेत मुलुक अनेक समूहले आन्दोलन गर्ने अवस्थामा पुगेको छ। एकातिर सरकारमै रहेको दल नेकपा एमाले सचेतनामूलक कार्यक्रमका नाममा सडकमा पुगेको छ। विपक्षमा रहेका राजनैतिक दलहरूले समेत सडकलाई केन्द्र बनाएका छन्। माओवादी केन्द्र विपक्षमा पुगेपछि फेरि जनतातिर फर्कने भन्दै आन्दोलनमै छ। मधेशकेन्द्रीत दलहरूको मोर्चाबन्दी पनि आन्दोलनकै लागि केन्द्रित रहेको आशंका उत्पन्न भएको छ। राजावादी शक्तिहरूले समेत विचार मिल्नेहरूसँग सहकार्य गरेर आन्दोलन अघि बढाउने रणनीतिमा पुगेका छन् भने शिक्षकहरू आफ्ना माग सम्बोधन नभएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिसकेका छन्। अर्कातिर सहकारी पीडितका नाममा समेत काठमाडौँमै आन्दोलन सुरु भएको छ। मुलुकका दुई ठूला राजनैतिक दलहरू मिलेर सरकार चलाइरहेका बेला आम मानिसमा अपेक्षा अनुसारको सन्तुष्टि देखिएको पनि छैन। अर्कातिर अनेक समूहले सुरु गरेको आन्दोलनले सरकारमाथि समेत दबाब बढाउन सक्ने देखिएको छ। तर सरकार भने रमिते मात्रै बनेर बसेको आरोप लागिरहेको छ। चैत 15 गते काठमाडौँमा भएको राजावादीहरूको शक्ति प्रदर्शनमा अपेक्षा अनुसारको भूमिका देखाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। तर सरकार भने हिंसात्मक आन्दोलनमा सहभागी हुनेहरूलाई खोजी खोजी कारवाही गर्ने तयारीमा जुटेको छ। तर पनि विभिन्न माग राखेर आन्दोलन सुरु गर्ने समूहको संख्या भने बढिरहेको छ। हवस् त, आजलाई the insider यति नै। म अमृतराज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।